नमस्ते, 2081 सालको हरितालिका तिजको शुभकामना सबैलाई, सबैजना दिदीबहिनी दाजुभाइ साथीहरूलाई के भन्छ ह्याप्पी तिज। अनि आज हामी चाहिँ पिण्डेश्वरी मन्दिर जानु आँटेको, अहिले 3 बजिसकेको छ, तर अहिलेसम्म पनि हामीले चाहिँ केही पनि खाएको छैनौँ। हाम्रो चाहिँ के भन्छ हाफ व्रत हो। अनि यहाँ लिम्बुनी छ,
म चाहिँ एउटा आइनी हो।
म चाहिँ अब गुरुङनी, अनि उता अरू पनि छन् सबैजना तयार हुँदैछ।
ह्याप्पी तिज है गाइजहरू।
अनि हाम्रो चाहिँ अहिलेसम्म केही पनि खाएको छैनौँ, पानी पनि खाएको छैनौँ। हामी व्रत पनि बसेको होइन, तर हामीलाई व्रत भन्नै चाहिँ मिल्दैन, सायद खान पनि सक्छौँ नखान पनि सक्छौँ, कसको लागि बस्ने होला होइन व्रत त हो।
म त मेरो सक्सेसको लागि बसेको, आज बसेको भोलि नै मेरो सक्सेस सुन्ने हाल्नु पाऊँ त्यति हो।
म पनि त्यही, तर बस्दिनँ होला सायद। अब हामी चाहिँ जाने, let's see. पूजा गर्नुलाई छिटो सामान लिएर आओ। हेलो,
खै म कति कति राम्रो देखेको म।
हाम्रो च्यानल नि सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ अहिले पिण्डेश्वरी मन्दिरमा आइपुगेको। ए छिटो आऊ है, नछुटिकन। खोइ हौ आउँदैन त, सबैजना आऊ है।
हेलो गाइस, मेरो पनि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानलको नाम नि भन्नु नि त। अनि आमामा के साह्रो भिड हौ। हामी चाहिँ अब पिण्डेश्वरी मन्दिर पुगिसकेको।
पनि नपुगेन यहाँ धर्म र आस्थालाई विश्वास गरेर आफ्नो पतिको सुस्वास्थ्य मात्रै नभएर विश्व शान्तिको लागि एउटा नारी शक्तिमा त्यो शक्ति छ।
ओइ छिटो चाहिँ हामी पिण्डेश्वरी मन्दिरभित्र केटीहरू सबैजना हराइसके। यहाँ चाहिँ यस्तो मन्दिर छ, भिड चाहिँ ठिक ठिकै छ, तर पूजा चाहिँ हामी गर्दैनौँ होला सायद। वाउ कस्तो राम्रो देखेको। कता जाने पूजा गर्नु? भित्र जाने हो? खोइ को भित्र जाने? खोइ के सामान लिएको?
अघि आफै भनेको न ढोगेर आउने भनेर।
खोइ कहाँ गयो त अर्पणाहरू?
त्यही भएर सामान लिएर
अर्पणा आउनु। अब हामी चाहिँ हल्का भित्र पूजा गर्छौँ, अनि त्यस पछाडि एकछिन नाचेर जाने। हामी चाहिँ पूजा गरिसक्यौँ। हाम्रो चाहिँ छोटो मिठो पूजा हो, लङ पूजा पनि हुँदैन होइन। अब मजाले व्रत पनि बस्दिनँ। यहाँनिर चाहिँ बाटो यस्तो छ, चिप्लेर लडिन्छ कि भन्ने डर छ। केटीहरू पनि हरायो। अब गएर नाच्नुपर्छ।
भित्र दिन्छ प्रचार गर्न, भित्र दिन्छ, यहाँभित्र भिडियो बनाउनु।
कहाँ के गर्नु? अब के भनेको छैन, थाहा छैन। मैले त भिडियो बनाएँ, अब केही हुँदैन होला, भिडियो बनाउनु हुन्छ हुँदैन। हाम्रो चाहिँ अब तिज पनि सक्यो, केटीहरूको खुट्टा दुखेर धेरै पनि नाचेन होइन। अनि म चाहिँ के भन्छ त्यो नाचेको बेला भिडियो बनाउनु भनेको थिएँ, मैले चाहिँ बिर्सेर म चाहिँ नाचेको नाचेकै भएँ। यिनीहरूले बनाइदिएन पनि, कता कता बनायो होला त्यो पनि थाहा छैन। अनि अब चाहिँ हामी चाहिँ निस्किसकेको पिण्डेश्वरीमा छौँ होइन। अघि म नाचेको बेला बनाइदिनु पर्दैन, कस्तो बनाइदिएन नि, तर कपिराइट लाग्छ होला नि त अब त्यो गीत बजेको ठाउँमा बनाउँदा त। त्यही भएर अब हामी चाहिँ फोटो नि खिचिसक्यौँ, भिडियो नि बनाइसक्यौँ, धेरै पनि खिचेनौँ। छ्या कति कालो आएको, यति साह्रो कालो चाहिँ छुइनँ है म।
ए हामी राम्रो जे भए पनि।
अब पसिनाले यस्तो भएको छ, गर्मी यति धेरै छ यता सबैजना।
बाई बाई, नेक्स्ट तिजमा भेटौँ ल, बाई।
ओके, 2082 सालमा यो तिज यस्तै भयो। नेक्स्ट टाइम चाहिँ अब टाइममै आउने, व्रत नि सायद बसिन्छ होला। अनि केटीहरू चाहिँ यहाँ फोटो खिचेको खिचेकै छ। मैले त खिचिसकेँ भन्दा पनि हुन्छ अब।
खै आउँदैछु भन्दैछ।
अनि आज चाहिँ त्यति धेरै भिड पनि थिएन, भित्र चाहिँ गीत बजेको बजेकै छ, नाचेको नाचेको छ, धेरै छैन तर मान्छे चाहिँ। ओके हेलो गाइज, अब हाम्रो चाहिँ पिण्डेश्वरीको दर्शन चाहिँ सकियो। अनि अब हामी चाहिँ जाने। लिम्बुनी इधर हे, किन बसेको जाम। अनि म चाहिँ अब स्कुटी लिन जाँदैछु। स्कुटीमा पनि आज नआँटेर तनाव भयो, दुई तिनजना आँटेनौँ। ग्रुपिङ फोटो पनि राम्रै देखेन। योपालिको तिज सबैजनाको रमाइलो भयो होला, हाम्रो त ठिकै भयो। हेलो गाइज, अब हामी चाहिँ के भन्छ सेल्फी डाँडा पुग्यौँ। अनि के भन्छ रोयलमा खाजा खाएर आफ्नो आफ्नो बाटो लाग्ने। अनि योपालिको तिज चाहिँ रमाइलो रमाइलै भयो भनौँ न। अब लङ टाइमसम्म बस्नु नि पाइएन। कति 3 बजी आएको है हामी, 3 साढे 3देखिको अहिले 5 बज्न आँट्यो होला समथिङ। अनि अब केटीहरू त्यस्तै त हो, भेला हुँदा हुँदा टाइम लाग्यो। अब नेक्स्ट टाइम चाहिँ अब टाइममै जाने, व्रत सर्त बस्ने। अहिले चाहिँ हामी व्रत पनि बसेनौँ।
अल्पना त झन् साह्रो प्लेटै लगेर के को लाज हौ खानु, भोक लागेर लजाएर हुन्छ यहाँनिर।
यहाँ देख्न हो।
म चाहिँ पाउँदिनँ भनेर यहाँ छेउमा बसेर अगाडि अगाडि खाएको यिनीहरूले त्यसो भन्दैछ, तर होइन सबैजनाले नै खाएको हो। तर सबै यो एउटा एउटामा ल्याइदिएको सबैले यहाँ भएको जति 7जना छन्, सातैजना र एउटा प्लेटमा जुठो।
सुसिताले खाइसक्यो, यहाँ प्लेटमा त राखिदिएको छु।
ऊ अर्पणा झन् खाएको खाएकै छ, उसले त झन् कति खायो र अझै एउटाले माग्दैछ क्या यहाँनिर।
म त मासु देखेर
उसको अड्किन्छ है मासु, मासु भेटेनौ।
यहाँ चाटीचुटी
ओ यहाँ त खाऊ, यो के क्याप्सीहरू चाहिँ फाल्दै यिनीहरूले अगाए जस्तो छ। अघि चटपटे बनाएर खाँदा चाहिँ पाएन नि हामीले उयो गर्नुलाई। अब चाहिँ यो चाहिँ मोमो खाँदैछौँ।
मोमो।
के को मोमो हो यो? उसलाई दिनु अरे, ऊ के साह्रो दिए न, ऊ टाढो टाढोको लागि।
होइन हौ, उसको भएको
खोइ खाएको एकछिन त, मेरो भाग नि टिप्छु नि त हौ भने।
एकछिन नखाएको भात टिप्ने अरे हौ, टिप्न लगाउनु नि त।
मेरो भाग त्यहाँ छ मोमो।
एकैछिनमा भ्याइयो।
मिठो बनाएको के को मोमो हो?
चिकन हौ के मोमो?
तपाईँ पनि खानु हुँदैन होइन? हामीले चाहिँ मोमो पनि खाइसक्यौँ।
मामा पनि आएको थियो भन्नु अरे।
क्या कमेडी हो। हेलो गाइज, हाम्रो चाहिँ यो चाहिँ अब डोमेस्टिक खान आँटेको।
खाइए खाइए।
अम्मामा कहिले खाएको खाएको।
कैसा है ये? बोल नहीं सकते अभी बहुत।
यो चाहिँ रोयल के हो?
किचन उयो।
रोयल किचन हो, तर ओभर मिठो पाउँदो रहेछ। हामीले चाहिँ चटपट पनि खायौँ, मोमो पनि खायौँ, चाउमिन पनि खायौँ, अनि डोमेस्टिक खाँदैछौँ। अब फेरि चटपटे आउँदैछ।
खोइ दुईजना नखाएको?
दामी मिठो बनाउँदो रहेछ है सबै कुरा। कि भोक लागेर
अनि मिठो हुन्छ अरू हामी आइरहेको।
हो? व्रतमा मासु खानु त नहुने हो, तर हामी व्रत बसेको थिएनौँ नि त, त्यही भएर खाएको।